नै भएन, म साइलेन्समा राखेँ। आदरणीय चित्रबहादुर दाइ लगायत सबै व्यक्तित्वहरू, विषयवस्तु अब धेरैजना भावनाले आयोजकको मर्म म बुझ्छु, छोटो बोल्दै हुन्थ्यो, तर विषयवस्तु सबै राख्ने छोटो बोल्दै हुन्थ्यो भने सबै भयो। म पनि कार्यक्रम व्यवस्था बेला बेला आयोजना गर्ने भएको हुनाले अब थाहा छ, म उसमा विषयवस्तुमा चाहिँ छोटो निवेदन गर्छु। अहिले यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र जनअधिकारको रक्षा ठिक समयमा यो कार्यक्रम वास्तवमा आयोजक यो क्रान्तिकारी पत्रकार सङ्गठन नेपालले आयोजना गरेको छ, धन्यवाद। अहिले म सिधै विषयवस्तुमा गएँ। अहिले हामी लोकतान्त्रिक भनिने शासन व्यवस्थामा शासित छौँ। त्यो लोकतान्त्रिक भन्ने शासन व्यवस्थाको संविधान निर्माण गर्ने हाम्रो दाइ त्यहीँ हुनुहुन्छ। अलिअलि हल्का फल्का त्यो दाग मसँग पनि लाग्छ, किनभने हालाकि सक्सेस नभए पनि म पनि दाइसँग पछि पछि हिँडेकै मान्छे हो। त्यहाँ अलिअलि दाग लाग्ने ठाउँ छ मसँग पनि, त्यो म स्वीकार गर्छु। र त्यो संविधानमा यसको बारेमा यस्तो लेखिएको छ। त्यो संविधान कस्तो भने त्यसको आधारभूत संरचना जुन कुरा संशोधन पनि हुँदैन, जुन कुरा असंशोधनीय भनेको कुरा जुन संशोधन हो त्यो भनेको के हो भने जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली हो। त्यो बहुदलीय लोकतान्त्रिक शासन प्रणालीका मूल्य र मान्यता पनि संशोधन, ती मूल्य र मान्यता के के हुन्? नम्बर 1 नागरिक स्वतन्त्रता, नम्बर 2 मौलिक अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा। यी सातवटा विषयहरू संविधानको आधारभूत संरचना हो। संविधानले एक ठाउँमा के भन्छ भने यी आधारभूत संरचना अथवा यो विषय जो पूर्ण रूपमा जनताप्रति सार्वभौम सत्ता सम्पन्न हुने विषयवस्तु छ, त्यो विषय र खण्डीकरण, राष्ट्रको खण्डीकरण हुने विषय, सार्वभौम सत्ता जनतामा निहित, यो दुईटा कुरा अहिलेका कति छन् 175 कति छन् त्यो 275, त्यो सबैले चाहेर पनि त्यो संशोधन हुँदैन, त्यो असंशोधनीय हो। तर भनियो के भनेपछि यसलाई समाजवाद उन्मुख भनियो। के भन्यो त्यो भन्दै भन्दै गएर यो मूल्य र मान्यतामा आधारित भइकन समाजवादप्रति प्रतिबद्धता रहिकन भनेर राज्यका निर्देशक सिद्धान्तमा समाजवादप्रति हामी उन्मुख हुनेछौँ भन्ने व्यवस्था त्यो संविधानले लेख्यो। अब हामीले एक वर्ष आयो नि, हामीले संविधानमा अब चलखेल गरेको बसेको, के के मान्नेले मानेको नमान्नेले नमानेको, यो सबै परिघटना र घटनाहरू हामीले बिताएको एक वर्ष हुन लाग्यो। अब एक वर्षमा देखियो धेरै चिजवस्तु, धेरै विषयवस्तुहरू आए। हामीले एक वर्षमा धेरै धेरै वर्षपछि भोग्नुपर्ने विषय हामीले एक वर्षमै भोग्यौँ जस्तो लाग्छ मलाई। यो 10-12 वर्षपछि भोगे पनि हुन्थ्यो, तर यति छिटै ऱ्यापिडली यो हामीले भोग्न बाध्य भयौँ कि वास्तवमा नागरिक स्वतन्त्रता, यो मौलिक अधिकार वास्तवमा यी देखाउने दाँत रहेछन्। यसलाई तिनवटा क्याटेगोरीमा मैले बाँडेँ। सबभन्दा पहिला बालिक मताधिकार, अर्थात् हामी कहाँको सबभन्दा महत्त्वपूर्ण विषय भनेको जसले पनि भनेको जनतामा निहित सार्वभौम सत्ता भनेको जनताको प्रतिनिधिमूलक संस्थाबाट त्यो निश्चित हुन्छ, त्यो एक्सर्साइज गर्ने अभिव्यक्त हुने थलो त्यो हो। त्यो संस्था कस्तो छ, कसरी चुनावमा हामीले तिनवटा चुनाव फेस गऱ्यौँ। तिनवटा चुनाव फेस गर्दाखेरि पछिल्लो पटकको यो चुनावमा 72-70 कति पर्सेन्ट हो त्यति पर्सेन्टले भाग लिएर अहिले 2/3 बहुमत छ। त्यसको हविगत कस्तो हुँदो रहेछ भने हिजो मात्रै मैले टेलिभिजन हेर्दाखेरि वाह, जनतामा निहित सार्वभौम सत्ता सम्पन्नताको अभिव्यक्त हुने थलो, एउटा प्रधानमन्त्रीले तिमी त निम्छरा हो, तिमीले बोल्ने केही अर्थ राख्छौ, मसँग हैसियत छ तिम्रो बोल्ने, तिमी को हौ, ए बाबु मैले भनेको कुरो त सुन, नसुन्ने भए बाहिर जाऊ, बाहिर जाऊ चाहिँ भनेन है मैले, नसुन्ने भए बाहिर जाऊ, त्यति पनि हुन्छ कहीँ? के हैसियत छ मलाई सोध्ने कुरो? 2/3को म हुँ 2/3ले त मैले भेडा बाख्रा बनाएर के भने चुँ गर्दैनन्, तिमीहरू के हैसियत? भाव यही हो, स्पिरिट यही हो। तर एउटा प्रधानमन्त्रीको राष्ट्रको कार्यकारी प्रमुखले बोल्ने त्यो भाषा थिएन उनको। त्यो देख्दाखेरि असली रूप देखेकोलाई त्यो कुनै अचम्म कुरो होइन। हाम्रो चित्रबहादुर दालाई त्यो कुनै अचम्म कुरै होइन। चित्रबहादुर दाले हामीलाई पहिलेदेखि पढाउनु भएको त्यो खसीको टाउको होइन, त्यो देखाउनु भयो खसीको टाउको के के बिक्री हुन्छ भनेर दाइले पढाएको हामीलाई कण्ठ गरेकै हामीलाई केटाकेटी थिएँ म पनि होइन। दाइले जे होस्, दाइले प्रत्यक्ष अप्रत्यक्ष जे होस् त्यो कुरालाई त अचम्म, चित्रबहादुर दाइलाई केही अचम्मकै भएन त्यो कुरा, त्यसले छुँदैन। तर साँच्चै एक वर्षभित्र यो 5वटा प्रतिबद्ध गरेका कुरालाई कतिको लागु भयो भन्ने कुरालाई त अर्थ राख्ने मान्छेलाई त्यो अचम्मको कुरो भयो नि। अनि कति रहेछ त्यो सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधि संस्था कस्तो रहेछ, किन छैन भने त्यहाँ एकजना प्रधानमन्त्री जो छन् तिनलाई चुनेर प्रधानमन्त्री बनाउने सबै दलाल हुन्, म दावाका साथ भन्छु।
सबै भन्नाले केही राम्रा पनि छन् है, फेरि केही त राम्रा छन्।
फेरि
दुई तिहाई पुग्ने अधिकांश निर्णय गर्ने प्रभाव राख्ने दलाल छन् क्या, निर्णय गर्ने प्रभाव राख्ने हुन्छ नि, किनभने त्यहाँ त अलिअलि राम्रा पनि मिसाउनुपर्छ, फेरि गाह्रो छ, अन्तर्राष्ट्रिय रिकग्नेसन क्वेसन हुन्छ, सारा हुन्छ, त्यो धेरै हुन्छ नि।
अँ।
त्यो भावना त्यो किन आयो भने निर्वाचन पद्धति, यहाँ भन्यो नि बालिग मताधिकार र आवधिक निर्वाचन भन्यो नि, हो यसको दोष हो। यसले कस्ता चुनाव यो प्रक्रियाबाट कस्ता मान्छे आयो भनेपछि ठेकेदार आए, एनजिओ आइएनजिओमा चाहिँ काम गर्ने आए, विदेशका दलाली गर्नेहरू आए, सबै खालका मान्छेहरू आए। त्यस कारण त्यस्ता भएको संस्था सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधिमूलक संस्था कसरी हुन सक्छ? कसरी हुन सक्छ? त्यस्तो पनि हुन्, त्यसको मर्यादा हुँदैन। ए बाबा त्यहीँभित्र पनि मर्यादा हुन्छ। ल म त्यहीँ कानुनमा के लेखेको छ भने त्यो कानुनमा छ, संसद कसरी सञ्चालन गर्ने कानुनमा के छ भने त्यहाँ रोस्टरमा बोल्ने मान्छेले डाइरेक्ट सदनलाई इङ्गित गरेर तिमीले यसो भन्ने, तिम्रो कुरा मैले नभने यसरी गर्न पाइन्न। जे कुरा गर्नुपर्छ सभामुख मार्फत गर्नुपर्छ। म सभामुख महोदय मार्फत, सम्माननीय सभामुख मार्फत यो सम्मानित अथवा के हो यो त्यो जे भए पनि जे जे मानित अपमानित भएर सम्मानितलाई म यसरी भन्छु भनेर यसरी भन्ने त्यो प्रक्रिया छ, कानुनमा लेखेको कुरो हो। खै कानुन राज, कानुनको परिपालना गरे खै त्यहाँ भन्नु पर्ने त्यसरी हो नि। त्यो चाहिँ सभामुख महोदय मार्फत भयो कुरा सरकारलाई पनि मार्फतै हुन्छ, किनभने त्यहाँ सोझो भन्ने हुँदैन। यतिसम्म हुन्छ कि त्यहाँ त तपाईँको सभामुखको अगाडि मान्छे हिँड्न पनि पाइन्न नि, उता बोलिराखेको बेला कानुन लाग्छ, त्यो त्यति त्यति त्यो हुन्छ त्यो अनुसार, तर त्यहाँ छैन।
ए ए
त्यो स्वयं कसले उल्लङ्घन गर्यो? दुई तिहाईको मत पाएको प्रधानमन्त्रीले त्यो उल्लङ्घन गरेका छन्। त्यो कानुनको परिपालनै गरेनन् उनले त्यो कानुनको परिपालनै गरेनन्। उनले त्यो संस्थालाई निम्सराको देखे, किनभने हिजो निम्सरा प्रवृत्ति देखाएर उनको चाकरी गरेर उनलाई पैसाका बिटोरो बजाएर टिकट लिए, त्यसपछि पैसा कहाँ कहाँ बुझाएर खर्च गरेर करोडौँ करोडौँ खर्च गरेर आएका मान्छे चाहिँ निम्सरा नदेखेर के छरा हुन्छन् तिनीहरू के छरा हुन्छन्? तिनलाई उनले बोको जस्तो देखाएको छन्, भेडा जस्तो देखाएको छन्, त्यही प्रवृत्तिले उनले टिकट दिएर ल्याएका मान्छे त उनले कसलाई आँट, कसले हिम्मत गर्छ त्यहाँ? त्यो त अर्को दल थियो र त्यसले चाहिँ त्यतिसम्म भने कमसेकम हामीलाई यस्तो देख्यो तिम्रो हैसियत के छ भन्नेसम्म भने उनी पनि त त्यही ढङ्गका हुन्, त्यही सिस्टम हो क्या। उनी पनि हिजो त्यस्तै गरे हुन् तिनीहरूले पनि। त्यो कुन कुरो हो? खालि त्यहाँ बस्न पाइन, त्यो जस्तो हुन पाइन भनेर न हो, त्यति न हो, अरू के छ त्यहाँ? त्यस कारण के भनेपछि यो देखाउने दाँत मात्रै हो। नागरिक स्वतन्त्रता यो चाहिँ के भने बालिग मताधिकार कानुन राज भन्ने यो वास्तवमा यो लेख्ने मात्रै कुरा हो, न यो समाजवाद उन्मुखतिर जान्छ न समाजवादतिर यो राज्य व्यवस्था प्रतिबद्ध छ, यो बिल्कुलै छैन भन्ने कुरा मैले देखेँ। त्यसपछि दोस्रो आयो प्रेस स्वतन्त्रता र स्वतन्त्र निष्पक्ष र के अरे अरू सक्षम न्यायपालिका। स्वतन्त्र निष्पक्ष र प्रेस स्वतन्त्रता कुरा नगर्नुहोस्, प्रेस स्वतन्त्रता देखिहाल्यो। एउटा मैले अस्ति मात्रै सर्वोच्च अदालतमा एउटा मुद्दा पऱ्यो, कस्तो पऱ्यो भने दैलेख जिल्लामा जस्तो लाग्छ मलाई, कुनै एउटा जिल्लामा एउटा पत्रकारले एउटा न्युज लेख्यो। न्युज के लेख्यो भने यहाँको जिल्ला प्रहरी कार्यालयको डिएसपीले एउटा यो लागु औषधको कारोबार गर्ने मान्छेसँग कुरा मिलाएर उसले फोन रेकर्ड पनि गरेको छ, तिमी फलाना ठाउँ तिमीहरूमा भेटौँ कुरो मिलाउँ भनेर त्यो लागु औषधको कारोबारसँग त्यो डिएसपी मिलेर पैसा खाएर यो चाहिँ चलखेल गर्दैछन् भनेर न्युज छाप्यो। उसलाई झ्याप्प समात्यो र गाली बेइज्जती मुद्दा हालिदियो, समात्यो फौजदारी मुद्दा लगाएर थुनिदियो। हामीले रिट हाल्यौँ सर्वोच्च अदालतमा, सर्वोच्च अदालतमा पनि त्यो रिट खारेज भयो, त्यो जिल्ला अदालतमा भयो। अर्को एउटा न्युज आयो चितवनमा प्रचण्डलाई उनकै चाहिने के भन्ने कार्यकर्ताले रिसको बेगमा यसो यसो काटिदिन्छु मारिदिन्छु भन्यो भन्ने कुरा न्युज आयो।
ए
त्यो मान्छेले काटिदिन्छु मारिदिन्छु भनेको कुरालाई लिएर मुद्दा चलेर त्यहाँ सिडिओले कारवाही गरेर थुन्यो, तर सर्वोच्च रिट पर्यो, खै होला त नि भनेर यहाँबाट पनि रिट खारेज भयो, यहाँ खारेज भयो। त्यो किन भयो? सर्वोच्च अदालतको नेतृत्व, सर्वोच्च अदालतको नेतृत्वले नै जब त्यो सार्वभौम सत्ता सम्पन्न भनिएको संसदभित्र सुनवाईका क्रममा यस्तो सोधिन्छ, तपाईँ जहिले पनि यो सर्वोच्च अदालतले सरकारलाई असहयोग गर्ने, जहिले पनि असहयोग गर्ने, तपाईँ प्रधान न्यायाधीश हुनुभएपछि हामीलाई सहयोग गर्ने कि नगर्ने?
अँ।
किन नगर्ने? गर्ने। उहाँ त कानुन पढेको मान्छे बाठै हुन्छ, म पनि कम चाहन्छु नि बाठो छुइनँ, कानुनी भाषा प्रयोग गरेर लेख्नु त हुन्थ्यो।
अँ।
उहाँले पनि झट्ट भनिहाल्नुभयो, के भन्नुभयो भने चाहिँ संविधान र कानुन अनुसार सरकारको सहयोग गरिन्छ, संविधान र कानुन अनुसार।
अँ। गरिन्छ। अँ।
मैले दुईटा कुरा उदाहरण दिन्छु। नम्बर एक, संवैधानिक अङ्गका प्रमुखहरूको नियुक्ति गर्ने क्रममा एकजना मुस्लिम आयोगको सदस्यलाई नियुक्ति, अध्यक्षलाई नियुक्ति गर्ने कुरा भएछ। त्यसबाट रुष्ट भएर यो त कानुन मिचेर ल्याइयो, यसमा मुद्दा हालिदिनु पर्यो वकिल साहेब भनेर म कहाँ आएँ, मैले पनि लेखिदिएँ, बहस गर्न गएँ।
ए।
आधार यस्ता थिए, ती मान्छे त्यो मुस्लिम आयोगको अध्यक्ष हुन योग्य छैन भन्ने कुरा आधार यो थियो। नम्बर एक।
ती मान्छेका दुईटा नागरिकता फोटो एकदम जस्ताका जस्तै सक्कली दुईटा नागरिकता पेश भएका थिए। एउटा नागरिकताबाट संविधानले तोकेको 45 वर्षको उमेरको उनको उमेर पुग्दैन थियो, त्यो कुरा देखेको थियो डकुमेन्ट्सले। नम्बर 2, संविधानमा तोकेको कुनै पनि राजनीतिक दलको सदस्यता नभएको मान्छे मात्रै योग्य हुन्छ भन्ने कुरालाई त्यसलाई चाहिँ नै पुष्टि गर्नलाई उनी त्यो संवैधानिक परिषद जुन सिफारिस गर्छ त्यो परिषदले सिफारिस गरेका मितिसम्म र संसदीय सुनवाई हुँदाका मितिसम्म उनी नेपाल कम्युनिस्ट पार्टीको एमालेको केन्द्रीय सदस्य, नेपाल कम्युनिस्ट पहिला एमाले अहिले केन्द्रीय सदस्य रहेको रेकर्ड निर्वाचन आयोगले प्रतिलिपि दिएको छ। त्यसपछि उनका शैक्षिक योग्यताको भारतमा बाट शैक्षिक योग्यताको प्रश्न उठ्यो। यो कुरा राखियो सर्वोच्च अदालतमा र सर्वोच्च अदालत त्यो रिट खारेज गर्यो, किनभने प्रतिबद्धता त्यस्तो गरिरहेको छ। कहाँबाट जारी हुन्छ? म वकिलै भएर भन्नु नहुन्थ्यो कि दाइले अलि भन्नु मिल्यो भनिहाल्नु मिल्थ्यो कि क्या, कहाँबाट जारी हुन्छ त्यो? अनि त्यसपछि त्यो आशंका गर्नु परेको परेन। दोस्रो म उदाहरण दिन्छु। दोस्रो उदाहरण, एकजना सर्वोच्च अदालतको न्यायाधीशको योग्यताको बारेमा प्रश्न उठाएर एकजना वरिष्ठ अधिवक्ताले मुद्दा हाल्नुभयो सर्वोच्चमा। मुद्दा हाल्नु भर्खरै हिजो मात्रै म पनि के के नगरेर कोर्ट सोर्ट यसो यसो गरेर बहस गर्न गएँ। मैले पनि आफ्नो कुरा राखेँ, स्ट्रङली कानुनको कुरो राखेँ, संविधानको कुरो राखेँ, न्यायाधीशको योग्यता के हुनुपर्छ भन्ने कुरा राखेँ, यो न्यायाधीशको योग्यता पुगेका व्यक्ति होइनन् भन्ने कुरा अथवा के हो त्यो मैले राखेँ। सुन्दा सुन्दा सुनियो, मलाई लाग्छ पचासौँजना वकिलहरू, त्यसमा धेरैजना वकिलहरूको ऐक्यबद्धता थियो र धेरैजनाले बहस पनि गर्नुभयो। तर त्यो रिट पनि तुरुन्त खारेज भयो। अन्तरिम माग गरेको खारेज भयो। किनभने प्रश्न के थियो भने ती व्यक्ति 15 वर्षसम्म निरन्तर रूपमा अधिवक्ता भई वा वरिष्ठ अधिवक्ता भई वकालत गरेको कुरा हुनुपर्ने, तर त्यो छैन भन्ने कुरा थियो, त्यो प्रुफ सहित थियो, भएन। यस एक दुईटा उदाहरण मात्रै मैले देखेका हुँ, त्यस्ता धेरै उदाहरण छन्, त्यस्ता धेरै उदाहरण छन्, हेर्नुहोस् है। त्यसकारण के भनेपछि अब स्वतन्त्र सक्षम न्यायपालिका एकातिर महाभियोग राख्दैछ, महाभियोग दुई तिहाईले पारित हुन्छ, अब दुई तिहाई त्यहाँ छ, अनि दुई तिहाईले बनेको सरकारको विरुद्धमा बोल्ने हिम्मत कसले राख्छ? आफ्नो जागिर आफै खाने कसले हुन्छ? त्यो पनि हुन्छ, कसले गर्छ त्यो? स्वाभाविक छ। यो व्यवस्थाको गुण हो, त्यो क्यारेक्टर हो, त्यो न्यूनतम क्यारेक्टर हो, त्यो गर्दैन। त्यो मैले अन्यथा भन्दै भन्दिनँ। म आफै वकालत गर्छु, सर्वोच्च अदालतसँग सम्बन्धित छु, म त्यो नराम्रो कुरा सर्वोच्च अदालतसँग सम्बन्धित बोल्दै बोल्दिनँ, म त्यो भन्ने कुरै होइन, ठिक छ। तर अहिलेको मैले न्यायिक संरचनाको कुरा गरेको हुँ। न्यायालयको संरचना सरकारमुखी छ, प्रतिनिधिमूलक संस्था भनेको त्यो संसदमुखी छ। संसदले डन्डा देखाएको छ महाभियोगको, संसदले संसदीय सुनवाई रूपी डन्डा देखाएको छ। कसरी हुन्छ सर्वोच्च अदालत अथवा न्यायालय स्वतन्त्र? स्वतन्त्र हुने संरचनै छैन। अहिले दुई तिहाईको सरकार छ, एकजना कानुन मन्त्री, एकजना प्रधान न्यायाधीशले पठाएको के भनेदेखि त्यो वकिल र एकजना बारले चुनेको हुन्छ। अहिले त बार पनि त्यतै सरकारी बार भएको छ, बिचरा एकजना महासचिव एक्लै टुक्रो बस्नु भएको छ, खैर जे होस् होइन। के भनेदेखि त्यहाँबाट पनि अब एकजना न्याय परिषद सदस्य त्यहाँबाट पनि गइहाल्नुहुन्छ लाल सलाम गर्नेवाला। लाल सलाम लाल सलाम तिनजनाको त भेट हुन्छ, पाँचजनाको समिति हुन्छ, अनि तिनजनाले बहुमतले गरेको निर्णय मान्य हुन्छ। अनि त्यसपछि अनि कार्यकर्ताहरूलाई भर्ना गर्दै गर्दैनन्। त्यति मात्रै होइन, अहिले संविधानमा सर्वोच्च अदालतको न्यायाधीश हुनलाई बिएल पास त हुनैपर्छ, अथवा 15 वर्ष वकालत गरेको अथवा यति वर्ष तलको अदालतमा काम गरेको हुन्छ। अब दुई तिहाई छ, दुई तिहाईले संविधानै संशोधन गर्न मिल्छ भने कुन ठुलो कुरो भयो र? अब कमसेकम 6 महिना जेल परेको, कमसेकम डाका मुद्दा, आगजनी मुद्दा, यस्तो भ्रष्टाचार मुद्दा लागेको यस्तो मान्छे सर्वोच्च अदालतको न्यायाधीश हुन योग्य हुनेछ भनेर संशोधन गर्न केले रोक्छ? दुई तिहाई छ, दुई तिहाईले संशोधन गर्न मिलिहाल्छ, तर संशोधन एउटा गर्न मिल्दैन। यो संसदीय व्यवस्थाले जनताको हक हितमा काम गर्दैन। यो संसदीयको सट्टामा म वैज्ञानिक समाजवादी राज्य व्यवस्था स्थापना गर्छु, त्यो मेरो गर्ने प्रक्रिया भनेको एकीकृत जनक्रान्तिको माध्यम हुनेछ वा अरू कुनै एबिसी जो हुनेछ। यो चाहिँ भन्न पनि पाइँदैन, भन्यो कि त्यसलाई मुद्दा लाग्छ। यो चाहिँ संविधानमा संशोधन पनि हुँदैन। यो संशोधन किन हुँदैन भने संविधानको एक ठाउँमा के लेखिएको छ भने यो देशको शासकीय स्वरूप भनेको बहुलवादमा आधारित संसदीय व्यवस्था हुनेछ भन्छ, बहुलवादमा आधारित। त्यसको एक्सर्साइज गर्ने माध्यम भनेको के हो? त्यो संसद हो। भनेपछि सर्वसदा जनतामा हुने कुरालाई जोड्दै जोड्दै गएर व्याख्या गरेर कहाँबाट संसद, त्यो त संसद हुँदैन, त्यो अपरिवर्तनीय हो। र भन्दाखेरि जे पनि भन्न पाइयो भन्ने, तर भन्न पाउने कुरा भने एकजना मैले अघि मात्रै एकजना नवीन विष्ट भन्ने एकजना मान्छे थिए, उनको मैले बहस गरेर आएँ। त्यहाँ प्रश्न के थियो भनेपछि उनले के गरेका छैनन्, उनी कुनै बेला माओवादीका मान्छे थिए, हुँदै हुँदै ड्यासमा आइपुगे, ड्यासबाट हुँदै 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 अहिले विप्लवतिर आइपुगेछन्। विप्लवतिर आइपुगेका मान्छेलाई समातेर लग्यो, तैँले राजद्रोहको गरिस्, अपराध गरिस् भनेर मुद्दा लगाइयो, रिट पर्यो। सर्वोच्च अदालतले यसले गरेकै ठहर्दैन भनेर रिट जारी गरिदियो, उनलाई छोडिदियो। तर गेटमा पुग्दा नपुग्दा त्यहाँबाट समातेर फेरि पऱ्यो जेलमा, फेरि पनि त्यही मुद्दा लगाइयो, फेरि पनि त्यही मुद्दा लगाइयो। अहिले रिट विचाराधीन छ, आफ्नो निर्णय आउला, भर्डिक्ट आउला, जे होला होला। भनेपछि यस्तो स्थिति छ, यस्तो स्थिति नागरिक स्वतन्त्रताको कुरा। अहिले सरकारले के गर्यो भने फागुन 28 गते विप्लवले नेतृत्व गरेको कम्युनिस्ट पार्टीका गतिविधिलाई लगाउँछु, प्रतिबन्ध लगाउँछु भने यो कुरालाई अर्को ढङ्गले बुझेर विभिन्न जिल्लामा सरकारी वकिलले कस्ता मुद्दा ल्याउँदै रहेछन् भनेपछि यो मान्छे विप्लवले नेतृत्व गरेको कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको, राज्य समितिको, ब्युरोको, डिसिएमको, एरिया समितिको सदस्य रहेछ भन्छ क्या। अब त्यो के के उसले लेख्ने कुरा भन्नु, उसलाई के थाहा बिचरा। एरिया समितिको, केन्द्रीय समितिको, ब्युरो सदस्यको आरबिएम रहेछ भनेर लेखेको छ कि। आरबिएम भावनाले, अब के हो मलाई पनि थाहा छैन, त्यो सब थाहा हुँदैन त्यो। आरबिएम भावनाले यो मान्छेले राज्यद्रोहको अपराध गरेको हुनाले यसलाई राजद्रोह सम्बन्धी मुद्दामा 25 वर्षको कैद सजाय माग गरेको छ, 25 वर्षको है। अनि यो मान्छेको धेरैजना मान्छे रहेछन्, विप्लव पनि यसकै मान्छे रहेछ, सङ्गठित अपराध गरे हुनाले फेरि अन्तर्राष्ट्रिय क्रिमिनल ग्याङ भयो त्यो दोस्रो कुरा हो। अनि तेस्रो त बम सम यताउता खल्ती सल्ती हिँड्यो कि त्यो बम भन्ने भएको त्यो मुद्दा भयो। भनेपछि यस्तो किसिमको अहिले जुन व्यवहार गरिरहेछ, जबकि संविधानमा के भन्छ भने कुनै पनि राजनीतिक दललाई प्रतिबन्ध लगाउन पाइँदैन, लगाउन पाइन्छ यदि जनताको सार्वभौम सत्ता अखण्डतामा प्रतिकूल हुने काम गर्यो त्यो दलले, त्यसको म्यानिफेस्टोले भने त्यसलाई कानुन बनाएर प्रतिबन्ध लगाउनु पाइन्छ। त्यो त 47 सालको संविधानमा थियो, जुन कुरा 58 सालमा आतङ्ककारी तथा विद्रोह नियन्त्रण अध्यादेश ल्याएर त्यो बेलाको माओवादी पार्टीलाई ब्यान गरेर अनि मात्रै कारवाही गरिएको थियो। यो स्थिति छ। त्यसकारण प्रेस स्वतन्त्रता पनि मैले निवेदन गरेँ, यहाँ समक्ष राखेँ र त्यो स्वतन्त्र न्यायपालिका र सक्षम न्याय बिचरा न्यायालय अहिले एकदम निरीह जस्तो स्थिति छ। वास्तवमा यो सिस्टम अन्तर्गत जुन खालको संरचना छ न्यायालयको संरचना ठिक छैन न्यायालय वास्तवमा। तर एउटा कुरा हो, सरकारको तुलनामा धन्न धन्न न्यायालयले केही चाहिँ धानेको छ है, फेरि नधाने पनि एउटा तर त्यसको संरचनै ठिक छैन, कसरी धानोस्?
बिचरा।
केही राम्रा न्यायाधीशहरू छन्, केहीले राम्रो काम गरिराखेका छन्, नहुने होइन नि, तर त्यसको संरचना नै गलत किसिमको भएको हुनाले त्यस्तो संरचनाकोले त के भने अम्बाको बोटमा त अम्बा नै फल्ने हो। त्यसकारण त्यस्तो किसिमको छ। कानुन राज्यको अवधारणा देखिहाल्नुभयो। कानुन भने त आफूले आफूलाई होइन अरूले मान्ने हो, आफ्नो आफ्नो अनुकूलतामा हो, तर अरूले मान्ने हो। कानुन भनेकै त्यही रहेछ। बलियो जो छ उसलाई कानुन लाग्दैन, कानुन त निर्धनलाई लाग्ने हो रहेछ वास्तवमा। त्यो मैले पनि अनुभूति गरेँ, तर म पनि त्यही क्षेत्रमा छु छन त, तर म जहिले पनि यहाँहरू समक्ष प्रतिबद्धता गर्छु, बलियोलाई होइन, निर्धनको लागि कानुन हुनुपर्छ। त्यसको लागि निरन्तर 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 के गर्नुपर्छ, त्यसका हरेक ठाउँमा हाम्रो डाक्टर साहब सँगसँगै लाएर म पनि अगाडि बढ्छु। यो मेरो प्रतिबद्धता हो।
लड्ने हो ल, ठिक छ।
यो कुराको स्वतन्त्रताको लागि, रक्षाको लागि म चाहिँ अगाडि बढ्छु। धन्यवाद।
ल।